नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लाग्न थाल्यो झड्का। पार्टीको पुनर्गठनका लागि भन्दै माओवादी केन्द्रका युवा नेताहरू सक्रिय, काठमाडौँमा गरे छुट्टै भेला। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक शनिबार, नयाँ सरकार गठनबारे छलफल हुने। समानुपातिक सांसद छान्न चुनावको समीक्षा गर्न नेकपा एमाले डाक्यो सचिवालयको बैठक। मधेसका मुद्दामा मिलेर जान उपेन्द्र यादवलाई डाक्टर सीके राउतको प्रस्ताव। समानुपातिक सांसद चयनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा लफडा, घण्टीघरमा रवि लामिछाने विरुद्ध नाराबाजी। चोलेन्द्र शमशेर जबराको गुनासो, म हाजिर गरेर बिदामा बस्ने तयारीमा थिएँ, किन यति बिघ्न रडाको गरेको होला? देउबाको पक्षमा माहौल बनाउँदै नेता एनपी साउद नेतासँगको भेटघाटलाई बनाए तीव्र। माओवादी केन्द्रमा प्रचण्ड, जनार्दन शर्मा र प्रभु शाहबीच भयो भेटवार्ता, सत्ता समीकरणबारे छलफल। चुनावपछि सरकारको नेतृत्व आफैले गर्ने सहमति देउबासँग गरेको पुष्पकमल दाहाल प्रचण्डको खुलासा। भारतीय राजदूत नवीन श्रीवास्तवको दलका शीर्ष नेताहरूको राजनीतिक भेटघाट तीव्र। नेपालको सरकार बन्दा भारतलाई टाउको दुखाइ। शेखर कोइरालाको सन्देश, देउबा राष्ट्रपति गगनकुमार थापाको बेला आउँदैछ, यसपटक आफै संसदीय दलको नेता। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीका लागि बार्गेनिङ गरिरहँदा काङ्ग्रेसले पनि नेकपा एमालेसँग गठबन्धन गर्न सक्ने गर्यो यति ठुलो घोषणा। र देश सपार्छु भन्दा रवि लामिछानेलाई किन अपराधी झैँ नेपालमा गरिँदैछ त व्यवहार? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको सबैभन्दा पहिलो र विशेष खबरतर्फ लागौँ। दर्शकबिन, दशकौंदेखि राज गर्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बल्ल युवा नेताहरूले निकै ठुलो झड्का दिएका छन्। पार्टीको पुनर्गठनका लागि भन्दै नेकपा माओवादी केन्द्रका युवा नेताहरू सक्रिय भएका हुन्। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा पार्टीले कमजोर नतिजा निकालेपछि नेकपा माओवादी केन्द्रका युवा नेताहरू छलफलमा जुटेका छन्। पार्टी कमजोर हुँदै गएको अवस्थामा उनीहरूले यसको पुनर्गठन वा अर्को विकल्प खोज्ने भन्दै भेलाको आयोजना सुरु गरेका हुन्। पार्टी नेतृत्वले समस्या समाधानका लागि पहल नगर्ने हो भने अब माओवादीको भविष्य नभएको प्रारम्भिक मतका आधारमा भेला गर्नु परेको र एक सहभागीले बताएका छन्। स्थायी प्रदेश तथा सङ्घीय सांसदको चुनावमा नेकपा माओवादी केन्द्रले अपेक्षाकृत जित निकाल्न नसकेको, पार्टी सिद्धान्त र व्यवहारमा निरन्तर क्षयीकरण हुँदै गएको र अब पनि माओवादी आन्दोलनको पुनर्गठन नगर्ने हो भने निरन्तर ओह्रालो लाग्ने पक्का भएकाले युवाहरूले पहल कदमी लिनुपर्ने परेको एक केन्द्रीय सदस्यले बताएका छन्। काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पसमा आज 1 बजेबाट पार्टीलाई अब कसरी लैजाने भनेर छलफलको लागि भेला भएको बेला अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रञ्जित तामाङले जानकारी दिएका छन्। पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने चाहना भएका युवाहरू आज बसेर एक चरण छलफल गरेर आएका हौ। निचोडलाई पार्टीलाई शीर्ष नेतृत्व समक्ष बुझाउने तयारी रहेको छ। यसमा युवा मात्रै नभएर पार्टी पदाधिकारी, स्थायी तथा पोलिट ब्युरो र केन्द्रीय सदस्य समेत सहभागी हुनुहुन्छ। नेकपा माओवादीका केन्द्रका नेता रेखनाथ नेउपानेले भने माओवादीका जनवर्गीय सङ्गठनका अध्यक्ष र महासचिव पनि उपस्थित भएका छन्। दर्शक महानुभावहरू, सम्भवतः यो पुष्पकमल दाहाल प्रचण्डलाई पहिलो झड्का नेकपा माओवादी केन्द्रका नेताहरूले दिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पार्टी गठनको छोटो समयमै अप्रत्याशित नतिजा निकालेको हैसियतको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समानुपातिक सांसद चयनलाई लिएर कडा कडा लफडा निम्तिएको छ। समावेशी सिद्धान्तका आधारमा संविधानले तोकेको समय सीमाभित्र रहेर छनौट हुने समानुपातिक सांसद चयन प्रक्रियामा चलखेल भएको भन्दै सो पार्टीमा विवाद सुरु भएको हो।
विवाद चर्किँदै जाँदा पार्टी केन्द्रीय कार्यालयमा आज प्रदर्शन समेत भएको छ। विधान बाहिर गएर गरिएको निर्णय कसैको लागि पनि हितकार नहुने भन्दै प्रदर्शनकारीहरूले वसुन्धरा स्थित केन्द्रीय कार्यालय घण्टी घर घेराउ गरेका हुन्। असन्तुष्टि समूहले प्राइमरी इलेक्सनबाट आएकाहरूलाई पन्छ्याएर नेताको व्यक्तिगत स्वार्थ अनुकूलका व्यक्तिलाई समानुपातिक सांसदमा पठाउन खोजेको आरोप समेत लागि छ। पार्टीको विधि पद्धति र सिद्धान्त मिचेर प्राइमरी इलेक्सन र बन्द सूचीको क्रमसङ्ख्या भन्दा बाहिर गई समानुपातिक सांसद चुन्न लागेको प्रदर्शनकारीहरूको आरोप रहेको छ। निर्वाचनमा चुनिएर आएकाहरूलाई प्राथमिकतामा नराखेको भन्दै उनीहरूले पार्टी सभापति रवि लामिछाने विरुद्ध नाराबाजी समेत गरेका छन्। पार्टी बिग्रिएला भन्ने डरले खबरदारी सभा गरेको प्रदर्शनकारीहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4 गतेको निर्वाचनमा प्रत्यक्षतर्फ 7 सिट जितेको छ भने त्यस्तै समानुपातिकतर्फ 13 सिट विजय हासिल गरेको हो। दर्शकबिन, यसैबीच यता जबराले गुनासो पोखेका छन्। म हाजिर गरेर बिदामा बस्ने तयारीमा थिएँ, किन यति विघ्न रडाको गरेको हो भनेर अभिव्यक्ति दिएका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई गरिएको निषेधप्रति गुनासो गरेका छन्। बुधबार साँझ एक कुराकानी गर्दै जबराले आफू सर्वोच्चमा हाजिर गरेर बिदामा बस्ने तयारी रहेको खुलासा गरेका हुन्। बुधबार सांसद सचिवालयबाट निलम्बन महाभियोग निष्प्रभावी भएको पत्र बुझेर सर्वोच्च जान लागेका जबरालाई सर्वोच्च अदालतबाटै रोक्ने प्रयास भएको थियो। निलम्बन फुकुवा वा निष्प्रभावी कुन कानुनको आधारमा भएको हो भन्ने स्पष्ट पारिदिन आग्रह गर्दै सर्वोच्च अदालतले सचिवलाई पत्र पठाएको थियो भने सरकारले पनि कारगेट र सुरक्षा फिर्ता लिएको थियो, जसका कारण जबरा बुधबार अदालत जान पाएनन्। जबराले भने, सर्वोच्च अदालत गएर मलाई अरू केही गर्नु थिएन, न मलाई इजलासमा बस्नुपर्ने थियो, न त प्रशासनिक काम नै गर्नु थियो। म त हाजिर गरेर बिदामा बस्ने तयारीमा थिएँ। मेरो सेवा अवधि पनि अब एक साता मात्रै बाँकी थियो, तर मलाई के कति कारणले रोकिएको हो भन्ने थाहा नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मधेस केन्द्रित दुईवटा दलका अध्यक्षलाई बुधबार भेट गरेका छन्। उनले ती भेटका क्रममा मधेसको मुद्दामा मिलेर जानुपर्ने प्रस्ताव राखेका छन्। अध्यक्ष सीके राउतले बुधबार जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई भेटेका थिए। राउतले सप्तरी क्षेत्र नम्बर 2 मा आफैले मङ्सिर 4 मा हराएका जसपा अध्यक्ष यादवलाई उनकै निवास पुगेर भेटेका हुन्। भेटमा अध्यक्ष यादवले राउतलाई जितको बधाई तथा दिँदै मधेसको मुद्दामा प्रतिबद्धता भएर काम गर्न सुझाव समेत दिएका थिए। अध्यक्ष राउतले मिलेर मधेसको हितमा काम गर्न अध्यक्ष यादवसँग प्रस्ताव गरेको पार्टीका महासचिव चन्दन सिंहले जानकारी दिएका छन्। एक अर्काको सहयोगले मात्रै मधेसको मुक्ति सम्भावना रहेको यादवसँग अध्यक्ष राउतले बताएका थिए। अध्यक्ष यादवले पनि मधेसी लगायत उत्पीडनमा परेका समुदायका लागि मिलेर काम गर्ने प्रतिबद्धता जनाएको जानकारी प्राप्त भएको छ। मधेसका मुद्दामा मिलेर जान उपेन्द्र यादवलाई सीके राउतले प्रस्ताव गरेको बताइएको छ। दर्शकबिन, यसैबीच त नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक यही मङ्सिर 24 गते शनिबार बस्ने भएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्ने गरी बैठकमा भर्खरै सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको समीक्षा, नयाँ सरकार गठबन्धन लगायतका विषयमा छलफल हुने बताइएको छ। यस विषयमा केन्द्रित केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यको अनिवार्य उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामिछानेका विषयमा धेरै कुराहरू आइरहेका छन्। कुनै सकारात्मक छन् त कुनै नकारात्मक। निर्वाचित हुनु अघिसम्म यो टिटोले कति नै मत पो ल्याउला र भनेर उनको अवमूल्य र खिसिटुरी गर्ने तत्त्वहरू जब उनले भारी मतले विजय हासिल गरे तब यिनीहरूको तालु बल्न थालेको हो र उनीमाथि निरन्तर प्रहार भइरहेको छ। रवि लामिछानेसँग मेरा कुनै व्यक्तिगत चिनजान छैन र उनको असलियत के हो भन्ने कुरा बुझ्न पनि छैन, तर उनले देशमा व्याप्त भ्रष्टाचार, भ्रष्टाचारी तिनका गिरोह र यत्रतत्र सर्वत्र हुँदै आएको अनियमितता र व्यथितिबारे संसदबाटै भण्डाफोर गर्ने आम जनसमुदायले आकलन गरिरहेको परिप्रेक्ष्यमा उनीमाथि निरन्तर प्रहार हुनु र उनको निगरानीको विवाद झिक्नु ग्रान्ड डिजाइन हो भन्ने दर्शक महानुभावहरू कुनै आइतबार कुर्नु नै पर्दैन। रवि लामिछाने पूर्व पत्रकार हुन्। सांसदमा छिर्ने थुप्रै थुप्रै सांसदहरूसँग भन्दा पनि उनीसँग धेरै प्रतिभा छ।
यसैबीच उनीसँग क्षमता छ, उनी बेल्ट वल्क कडा छन् र जोसुकैलाई पनि कुरोको चुरो समाएर कुम्ल्याएर ल्याउन सक्छन्, त्यसको उनीसँग ल्याकत रहेको छ। यस्ता ल्याकत र क्षमता भएका व्यक्ति पाउनु सांसदको गरिमा नेपालीहरूको लागि गरिमाको विषय हो। नेपाली जनताले परम्परागत पार्टीलाई लत्याएर पनि उनी र उनको पार्टीलाई एउटा सशक्त पार्टीका रूपमा सांसद देखाएको कारण पनि यही हो। राज्य दोहनको रोकथाम जनताहरू चाहन्छन्, भ्रष्टाचार नियन्त्रण होस्। पुराना नेता र तिनले थपेको थोत्रो पसलबाट सामान नकिन्ने निर्णयमा पुगेका जनताको यो मत र मन बदलिएको ठुलो प्रमाण हो। उनीहरूले वर्षौंदेखि गर्दै आएको अकर्मण्यताको विस्फोटक हो भने सांसदमा बाघ पसेसरी यिनीहरू दर्शक महानुभावहरू अत्तालिएका छन्। रवि लामिछाने वंशजका नाताले पनि नेपाली हुन्, यो कुरा घाम जस्तै छर्लङ्ग रहेको छ। उनी अमेरिका आएर झन्डै 1.5 दशक यतै बसे, तथापि निकै वर्षसम्म उनले अमेरिकाको नागरिकता समेत लिएका थिएनन्। बरु अमेरिका नै रहेको बखत गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नेपालको नाम समेत उनले अङ्कित गर्न भ्याएका छन्। दर्शक महानुभावहरू, राष्ट्रघातीहरूले रवि लामिछानेलाई निकै प्रहार गर्ने प्रयास गरे।